हाम्रो नेपालमा पत्रकारितालाई नयाँ परिभाषा दिने व्यक्तिहरूमध्ये बिध्या चपागाईंको नाम अग्रस्थानमा आउँछ। उनले नेपाली जनताको कथा दुनियाँभर पुर्याउने एउटा अनौठो र प्रेरणादायी यात्रा तय गरिरहेकी छिन्। हर्ने_कथा। यस कथा मार्फत उनले आम नागरिकका अनकन्टार जीवन, भोगाई, सपना, संघर्ष र सफलताका कथाहरूलाई सारा दुनियाँलाई पर्दा मार्फत देखाउँदै र सुनाउँदै आएकी छिन्। बिध्या चपागाईंको प्रारम्भिक जीवन। उहाँको जन्म 2040 साल जेठ 10 गते काठमाडौँको गोठाटारमा भएको थियो। उनी सानो छँदा गाउँकै स्कुलमा पढिन्। उहाँको बुबा आमा किसान थिए र उहाँहरूले आफ्नो छोरीलाई पढाइमा अगाडि बढ्न प्रेरित गरे। पत्रकारिताप्रतिको रुचि उनले बाल्यकालदेखि नै देखाइन्। भाइको लेखनप्रतिको झुकाव र रेडियो तथा पत्र पत्रिकामा देखिने सामाजिक विषयवस्तुले उनलाई सञ्चार क्षेत्रतर्फ आकर्षित गर्यो। उहाँले त्रिभुवन विश्वविद्यालयको रत्नराज्यलक्ष्मी क्याम्पसबाट पत्रकारितामा स्नातक गरिन्। उनले गोरखापत्र र युवा मञ्च जस्ता पत्रिकामा लेखहरू प्रकाशन गरिन्। आफ्नो मेहनत र लगनशीलताको कारण उनले सन् 2014मा बीबीसी मिडिया एक्सन नेपालद्वारा उत्पादित चर्चित कार्यक्रम साझा सवालको पहिलो महिला प्रस्तोता बन्ने अवसर पाइन्। 5 वर्षसम्म यो कार्यक्रम सञ्चालन गरेपछि उनले आफ्नै नयाँ सपना देखिन्, जनताको कथा आफै भन्न सकिने माध्यम बनाउने। त्यसपछि हेर्ने कथाको जन्म, आम जनताको आवाज। सन् 2018मा बिध्या चपागाईं र कमल कुमारले संयुक्त रूपमा हर्ने_कथा नामक युट्युब कार्यक्रम सुरु गरे। हर्ने_कथा भनेको सामान्य मानिसका असामान्य सङ्घर्षका कथाहरूको सङ्कलन हो। यस कथाले ग्रामीण भेगका उपेक्षित र ओझेलमा परेका समुदायका वास्तविक जीवनका अनुभवलाई देखाउँछ। पहिलो भाग एउटा स्कुलको कथा 1 मार्च 2018मा रिलिज भएको थियो, जुन तत्कालै लोकप्रिय बन्यो। त्यसपछि हर्ने_कथा नेपाली पत्रकारितामा एउटा नवीन शैलीका रूपमा स्थापित भयो। हेर्ने कथाका प्रेरणादायी प्रसङ्गहरू। बिध्या चपागाईंको हेर्ने कथामा आएका केही लोकप्रिय कथाहरू यस्ता छन्। 1. जीवनको दोस्रो अवसर पाएका एक व्यक्तिको कथा। कालीकोटका एकल आमाहरू, समाजका सङ्घर्ष गरिरहेका महिलाहरूको जीवन। 2. बिना हातको कलाकार, असम्भवलाई सम्भव बनाउने एक प्रेरणादायी व्यक्तित्व। 3. हराएको वर्षहरू। यी कथाहरूले नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै दर्शक र प्रशंसा पाएका छन्। अब कुरा गरौँ बिध्या चपागाईंको योगदान र प्रभाव। सत्यपरक पत्रकारिता भनेर चिनिन्छन् उनी। व्यावसायिक पत्रकारिता भन्दा फरक ढङ्गबाट सत्य तथ्य उजागर गर्दै हिँड्ने अभियान। सामाजिक परिवर्तन। हेर्ने कथाले धेरै व्यक्तिहरूलाई प्रेरणा दिएको छ, उनीहरूको जीवन बदलिएको छ। नयाँ पुस्तालाई मार्गदर्शन। विद्याले नयाँ पत्रकारहरूलाई निष्पक्ष र यथार्थपरक रिपोर्टिङ गर्न प्रेरित गरिरहेकी छिन्। उहाँको अबको यात्रा। बिध्या चपागाईंको कथा केवल उनको व्यक्तिगत सफलता मात्र होइन, यो हजारौं नेपाली पत्रकार र सर्जकहरूको लागि प्रेरणा पनि हो। उनले देखाएको बाटोले पत्रकारिता व्यवसाय मात्र नभई समाज परिवर्तनमा पनि ठूलो भूमिका खेलेको छ। उज्यालो भविष्यको अपेक्षा भनिन्छ नि, नेपालका प्रत्येक कुना कुनाबाट उठेका कथाहरूलाई बिध्याले हेर्ने कथा मार्फत जीवन्त बनाइरहेकी छिन्। तपाई पनि यस्ता प्रेरणादायी कथा सुन्न र समाज परिवर्तनका लागि अघि बढ्न हामीसँग रहनुहोस्। यदि तपाईलाई बिध्या चपागाईंको संघर्ष र हेर्ने कथा मनपर्छ भने हाम्रो युट्युब च्यानल the Sonia heritage लेन्सलाई सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि तपाईका प्रतिक्रिया दिनुहोस्। अन्त्यमा म तपाईहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। तपाईले बिध्या चपागाईंबाट के सिक्नुभयो? तल कमेन्ट गर्नुहोस्। धन्यवाद।